तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
त्यो लभमा पर्न गएको अलिअलि रिभेन्ज, अलिअलि फाइट मात्रै हो। त्यही नै हो। अलिकति पहिला लभर बोय एउटा हुन्छ नि केटीको पछि लाग्ने एउटा पललाई देख्नुहुन्थ्यो भने यसमा चाहिँ पललाई जो केटीलाई सेभ गर्ने, केटीको लागि फाइट गर्ने एउटा पललाई देख्न सक्नुहुन्छ। त्यही हो, भदौ 30 गते लाग्दैछ। अब आम दर्शक सामु तपाईँले यो मेसेज कन्भे गरिदिनुहोस् होइन।
फिल्ममा जोनी जेन्टलम्यानमा अब मैले मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ एकदमै इनोसेन्ट होइन, अनि थाहा पाइसक्नुभयो जोनी जेन्टलम्यान हुँदैन, मैले बनाउँछु, श्रीले बनाउँछ होइन। भनेपछि she is a very educated person, त्यो चाहिँ थाहा छैन, त्यही हेर्न चाहिँ हल जाने हो होइन।
बनाउँछ कि बनाउँदैन?
पराइदिनु भएको भनेको हाम्रो मुभीलाई प्लस हो, त्यो मन पराइदिइरहनु, अझै अथाह माया गर्नु, अझै यो जोडीलाई चर्चा नै चर्चा दिनुहोस् होइन। तर त्यो नेगेटिभ चर्चा होइन, त्यो मैले भन्न खोजे पनि होइन। हामीलाई कुन रूपले चर्चा आयो त्यो त सबैलाई थाहा नै छ, तर त्यो हामी केही पनि होइन, हाम्रो बिचमा त्यस्तो केही पनि छैन। हामी एउटा टिम हो, हामी एउटा फ्यामिली हो, हामी राम्रो काम दिन खोजिरहेछौँ होइन। अनि सँगै काम गरेर यदि हजुरले मन पराइदिनुहुन्छ भए हामी अझै राम्रो राम्रो कामहरू हजुरलाई दिनेछौँ। त्यही नै हो, माया हो यो।
हामी चितवनसम्म आइपुग्दाखेरि चाहिँ यो थर्ड प्रोग्राम हो, विराटनगर, धरान, पछि चाहिँ हामी पोखरा हुँदै बुटवल र यो फोर्थमा आइपुग्यो होइन, फोर्थ प्रोग्राम। यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदम राम्रो अनुभवहरू बटुलेर आइसकेका छौँ। आज एउटा गुड न्युज पनि आएर सुनाउँछौँ। डिस्ट्रिब्युसन पार्टबाट अघि हामीलाई जानकारी आयो, हामीलाई चाहिँ 80+ हलहरू भोलि बुधबार हो, भोलि अझ थपिन्छ, लगभग 100को टार्गेटमा डिस्ट्रिब्युटरबाट चाहिँ जानकारी आएको छ। 80वटा कन्फर्म भइसकेका छन्, 80वटा हलमा देशभरि नै लाग्दैछ चलचित्र। किन हेर्ने भन्ने कुरामा चाहिँ चलचित्र इन्टरटेनमेन्टै हो, मनोरञ्जनात्मक छ होइन, रमाइलोको लागि जाने हो हामीले। कमेडी, एक्सन, लभ होइन, सम्पूर्ण चिजको एउटा मसलाको होइन कम्बो प्याक भनौँ न, जोनी जेन्टलम्यान हो। मुभी रमाइलोको लागि हेर्नको लागि चाहिँ हलसम्म जानुहुने मान्छेहरूलाई खल्लोपन हुँदैन, मुभी मनोरञ्जनात्मक छ, त्यही भन्न चाहन्छु।
ठिक छ। अब सिनेमा उहाँले भन्नुभयो इन्टरटेनमेन्टको लागि सिनेमा हेर्न जाने भन्नुभयो। अब खासमा सिनेमाभित्र के छ त्यो चाहिँ भाद्र 30 गते पछिको दिनहरूले बताउनेछ। र अब म कलाकारतर्फ जान चाहन्छु। अहिलेका भनौँ न सबैले मन पराउनु भएको, अब धेरै भूमिका नभए पनि होइन, नायक पल शाहलाई चाहिँ चलचित्रमा आफ्नो क्यारेक्टरको बारेमा, चलचित्रको बारेमा होइन जानकारी गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, सबैलाई नमस्ते फेरि है। मेरो थर्ड फिल्म, थर्ड भेन्चर, अब म यस्तो गीत गाउँछु र 904 पछि जोनी जेन्टलम्यान लिएर आएको छु मैले, आछौँ हामी। यसमा चाहिँ के छ भने जोनीको एउटा क्यारेक्टर निर्वाह गरेको छु मैले चाहिँ। जोनी एउटा बिजनेसमा आबद्ध छ। त्यो बिजनेस अब के भन्छ अलिकति खुलाइदिउँ होइन। उसको काम चाहिँ जेलबाट कैदीहरू निकाल्ने काम गर्छ जोनीले। त्यो काम गर्ने एउटा बिजनेस सम्हालेको हुन्छ, एउटा फिरौती रकम ल्याउने होइन, एउटा चाहिँ त्यो काम गर्छ उसले चाहिँ। तर पछि जब श्रीको इन्ट्री हुन्छ, श्री पछि को इन्ट्री पछि चाहिँ अब जोनीलाई चेन्ज गराउँछ कि श्रीले, त्यही हो। अब त्यसपछि अनि श्रीको लागि फाइट गर्छ, श्रीको लागि रिभेन्ज लिन्छ, श्रीदेखि जोनीदेखि श्रीलाई टाढा बनाउँछन्। त्यही हो एउटा कहानी चाहिँ होइन, एउटा त्यो रिभेन्जको स्टोरी छ। त्यही भएर यो it's not a complete action movie है, यो चाहिँ एकदमै प्योर लभ स्टोरी मुभी हो। त्यसैले लेख्दा पनि तपाईँले एक्सन मुभी नलेखिदिनु होला। त्यही भएर त्यो लभमा पर्न गएको अलिअलि रिभेन्ज, अलिअलि फाइट मात्रै हो। त्यही नै हो। अलिकति पहिला लभर बोय एउटा हुन्छ नि केटीको पछि लाग्ने एउटा पललाई देख्नुहुन्थ्यो भने यसमा चाहिँ पललाई जो केटीलाई सेभ गर्ने, केटीको लागि फाइट गर्ने एउटा पललाई देख्न सक्नुहुन्छ। त्यही हो, भदौ 30 गते लाग्दैछ। अब आम दर्शक सामु तपाईँले यो मेसेज कन्भे गरिदिनुहोस् होइन, पलको आचलको फिल्म आउँदैछ भनेर कन्भे गरिदिनुहोस्। Thank you so much. त्यही
ठिक छ, धेरै धेरै धन्यवाद नायक पल शाह। त्यसै गरी भनौँ न चलचित्रको बारेमा, आफ्नो क्यारेक्टरको बारेमा जानकारी गराइदिनुको लागि म नायिका आचल शर्मालाई पनि अनुरोध गर्न चाहन्छु।
म चाहिँ यो माइक लिएर बोलेँ। नमस्कार सबैलाई। अनि त्यो जोनीलाई ठिक पार्ने श्री चाहिँ मै हो होइन, फिल्ममा जोनी जेन्टलम्यानमा। अब मैले मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ एकदमै इनोसेन्ट होइन, अनि थाहा पाइसक्नुभयो जोनी जेन्टलम्यान हुँदैन, मैले बनाउँछु, श्रीले बनाउँछ होइन। भनेपछि she is a very educated person, त्यो चाहिँ थाहा छैन, त्यही हेर्न चाहिँ हल जाने हो होइन।
बनाउँछ कि बनाउँदैन?
अनि अब मेरो कुरा गर्नुपर्दा आफ्टर 2 इयर्स 9.4 पछि आबद्धित भएकै भनेको जोन जेन्टलम्यानमा हो। सो मैले कस्तो काम गरेको छ, ठिक छ कि छैन, अगाडि बढ्ने काम हो कि होइन, त्यो चाहिँ हलसम्म जानुपर्छ, दर्शक पनि सबैजना। सो यो कुरालाई चाहिँ हजुरहरू हो मिडियम। सो जोन जेन्टलम्यानमा आचल आफ्टर 2 इयर्स आउँदैछ, कस्तो छ एक्टिङ होइन, के छ, त्यो चाहिँ हजुरहरूले दर्शकले निर्णय गर्ने कुरा हो। र त्यही हो, हाम्रो फिल्म एकदमै राम्रो छ, मसला फ्लेभर्स छ क्या मुभीमा, लाइक लभ स्टोरी हो तर दुईवटा टाउको मात्र होइन, त्यहाँ सस्पेन्स छ, थ्रिल छ होइन मुभीमा। सो बोरिङ हुँदैन मामाले भने जस्तै। त्यही हो, भदौ 30 गते आउँदैछ जोनी जेन्टलम्यान। अनि बाँकी के हजुरलाई प्रश्न छ भने चाहिँ राख्छु, हामी त्यसको जिज्ञासा हटाउनेछौँ। Thank you.
बाँकी प्रश्न हामी एकैछिनपछि गर्नेछौँ होइन। र अब अर्की नायिका पनि हुनुहुन्छ है, मैले पनि उहाँलाई फर्स्ट टाइम देखेँ हो है, जैना कुँवर हुनुहुन्छ। उहाँले पनि चलचित्रको बारेमा, आफ्नो क्यारेक्टरको बारेमा केही जानकारी गराइदिनुको लागि।
फर्स्टमा सबैजनालाई नमस्कार, हजुरहरू यहाँसम्म आइदिनु भयो त्यसको लागि thank you so much पनि। अब म यो मेरो फर्स्ट मुभी हो, डेब्यू मुभी हो। यसमा मैले सपोर्टिङ क्यारेक्टर गरिरहेको छु। यसमा चाहिँ कस्तो टाइपको क्यारेक्टर हुन्छ भने अलिकति हावा टाइपको, अलिकति सिरियस नभएको आफ्नो करियरसँग, अनि ऊ डिसेन्ट हुन्छ। अब उसको साथी भनेपछि अब पक्कै पनि गेस गर्नुभयो होला कस्तो टाइपको भनेर। सो अब त्योभन्दा धेरै बुझ्नको लागि चाहिँ हजुरहरूले 30 गतिको वेट गर्नुपर्ने हुन्छ। अब धेरै टाढा पनि छैन, त्यति मात्र हो। अनि अब मेरो डेब्यू मुभी, त्यो पछि चाहिँ के अब कस्तो खालको रेस्पोन्स आउँछ त्यसको लागि चाहिँ म एकदम एक्साइटेड छु, त्यति नै भन्न चाहन्छु। हस्, thank you.
ठिक छ, धेरै धेरै धन्यवाद। र अब हामीसँग सिङ्गर पनि हुनुहुन्छ, नाम के भन्नु? योगेश काजी। योगेश काजीलाई पनि यो गीत सङ्गीतको बारेमा होइन, विशेष त अब सिङ्गर भन्ने बित्तिकै गीत सङ्गीतकै कुराकानी आउँछ होइन, जानकारी गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, सबैलाई नमस्कार। गीत सङ्गीतको बारेमा भन्नुपर्दा जोनी जेन्टलम्यानमा चाहिँ अलिकति चलिरहेको ट्रेन्डिङ सङहरूभन्दा जस्तो पछिल्लो पटक धार पनि आएको छ, एकदमै पुरानो ट्रेन्डिङ वर्डिङ्सहरूलाई लिएर, जस्तो उखान तुक्कालाई लिएर गीत बनायो भने चल्ने भन्ने एउटै एउटै जुन बहावमा बगिरहेको छ, जस्तो कतिपय गीतहरू जुन राम्रा वाकई राम्रा छन्, राम्रो सिर्जना हुन्, त्यो बहावलाई भन्दा अलिकति फरक खालको प्रेजेन्टेसन गर्ने कोसिस गरिरहेको छ। त्यो अरेन्जमेन्टमा गानाको म्युजिक ट्र्याकमा कस्तो म्युजिक बजिरहेछ होइन, त्योदेखि लिएर गायकी शैलीदेखि लिएर हरेक कुराहरूलाई काम गर्ने टिम त्यही नै हो म्युजिकको, तर त्यसलाई पनि चेन्जेस गरेर ल्याएको छ कि जोनी जेन्टलम्यानले। त्यो चाहिँ मलाई सबभन्दा मन परेको कुरा। र थुप्रै म्युजिसियनले काम गर्नुभएको छ यसमा, नेपालको अब चर्चित अर्जुन पोखरेलदेखि लिएर हर्कुलस बस्नेतदेखि लिएर थुप्रैजना टिमहरूले काम गर्नुभएको छ। र म पनि यसको स्पेसल्ली फर्मल सङमा होइन, म रिप्राइज सङमा चाहिँ मैले गरेको छु र फिल्मको कहीँ कहीँ ठाउँमा ब्याकग्राउन्ड स्कोरको तौर पर मैले चाहिँ गाएको छु। र मलाई चाहिँ नि मैले योभन्दा अगाडि पनि धेरै मुभी गरेको छु। नाइके होमा नाइके गीतबाट म चाहिँ डेब्यू गरेको थिएँ चलचित्र क्षेत्रमा आर्यन सिग्देल दाईको। तर त्यति बेलाभन्दा अहिलेको चाहिँ नि म्युजिकमा र विशेष गरी जोनी जेन्टलम्यानले चाहिँ त्यो चेन्ज गरेको छ। सङ्गीतमा बिल्कुल यहाँहरूले फरक पाउनुहुन्छ। मैले अहिले हामीले आज मात्रै ओएसटी लन्च भएको छ हाम्रो बाटोमा पनि मैले सुन्दै आएँ, जुकबस लन्च भएको छ। त्यो बाटोमा गाडीमा हामीले सुन्दै आउँदा पनि एकदमै फरक म्युजिक हामीले पाइरहेको छौँ। अब यो गाना हिट या फ्लप भन्ने कुराहरू भन्दा पनि हरेक गानाको आफ्नो श्रोताहरू हुनुहुन्छ, कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ होइन, र वाकई राम्रो बनेको छ। जेजीमा चाहिँ यो राम्रो बनेको छ र उहाँहरूले चाहिँ नि यो परिवर्तन गर्नमा उहाँहरू राजी हुनुभएको छ, मतलब रिस्क लिनुभएको छ कि नत्र भने होइन होइन हामीलाई फलाना जस्तै चाहिन्छ, त्यही जस्तै चाहिन्छ, त्यो फिल्ममा भएको गाना त्यही जस्तै चाहिन्छ भनेर यदि डिरेक्टरले प्रड्युसरले पेल्नुभयो भने आर्टिस्टले पनि कतिपय अवस्थामा हुन्छ भन्ने खालको बाध्यता आउन सक्छ होइन। तर यहाँ त्यस्तो भएको छैन कि स्वतन्त्र के छ फिल म्युजिसियनलाईदेखि लिएर आर्टिस्टलाईदेखि लिएर सबैलाई त्यो चाहिँ एउटा ट्रस्ट गर्नुभएको छ। उहाँ एउटा आफैमा एउटा युवा हुनुहुन्छ, रमाइलो गर्ने बेलामा नेपाली चलचित्र क्षेत्रलाई केही गर्छु, 10-15 वर्षमा लगानी गर्छु यो क्षेत्रमा, हामीले बनाउनुपर्छ नेपाली चलचित्र क्षेत्रलाई भनेर लाग्नु भएको छ। यो कदम एकदमै हामीले उहाँलाई सपोर्ट गरौँ, उहाँ बाँच्नुभयो भने हामी पनि बाँच्छौँ सबैजना भन्ने लाग्छ मलाई, जसले प्रडक्सन गर्नुहुन्छ। So thanks to all of you. Thank you.
धेरै धेरै धन्यवाद सिङ्गर योगेश काजी। र अब समग्र चलचित्रको टिमले चलचित्रको बारेमा मोटामोटी जानकारी दिइसक्नु भएको छ है। अब केही छ, अब मार्क्सबाट चाहिँ केही भनौँ न चलचित्रको बारेमा सोध्न चाहनुभएका हाम्रो अहिलेको जोडी, चर्चामा रहेको जोडी आचल र पलको बारेमा केही त्यस्तो प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
मलाई चाहिँ यो फिल्म नै तपाईँको इङ्ग्लिस फिल्म जस्तो लाग्यो नाम सुन्नेमा। के छ यसमा चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भयो बाहिरतिर गइरहनु भयो?
टाइटल इङ्ग्लिस, हामीले टाइटल चाहिँ इङ्ग्लिस छ तर स्टोरी हेर्ने हो भने चाहिँ नेपाली नै छ।
त्यही त नाम नै तपाईँको।
जुन हाम्रो घर वरिपरि आँगनमै होइन छिमेकमै घटेको त्यो हुन्छ नि स्टोरीहरू नै कति समेटिएको छ।
त्यो स्टोरी हामीले बाहिरबाट छापेर ल्याएको छैनौँ, स्टोरी हाम्रै हो, पूर्ण नेपाली
अर्ग्यानिक भन्नु पर्यो।
अर्ग्यानिकै भन्नु पर्यो।
अनि लगानी कतिसम्म भयो अहिलेसम्म?
लगानीमा अब प्रड्युसरको नाम पनि इङ्ग्लिसै छ फेरि, एन्ड्रु पौडेल होइन। लगानीको हिसाबले हेर्ने भने अहिलेसम्म आइपुग्दा लगभग लगभग 1.20 1.25को रेन्जमा पुगिसकेको छ हलसम्म पुग्दाखेरि त्यो हिसाब। अहिले फिल्म इन्डस्ट्रीले फड्को मारेको छ, लगानी पनि त्यही अनुसार फड्को मार्दैछ।
पलजी, तपाईँ चाहिँ अब अस्ति दुईवटा फिल्म ब्याक टु ब्याक hit भयो तपाईँको होइन, अब यो फिल्मबाट कतिको एक्सपेक्ट छ अथवा पललाई प्लस गर्छ कि यो फिल्म फेरि माइनस गर्ने हो कि के छ?
यस्तो हुन्छ, आफ्नो घरको एउटा आमाले बाउले आफ्नो छोराछोरी चाहिँ छोराको माया त गर्छ नै अभियसली होइन। त्यही हो, म पनि एउटा फिल्म यत्रो दुःख गरेर हामीले चाहिँ एक वर्ष लगाएर फिल्म गरेका छौँ, स्क्रिप्टमा काम गऱ्यौँ हामी होइन, हामी वर्कसप गऱ्यौँ, वर्कआउट गऱ्यौँ। त्यही भएर अभियसली एक्सपेक्ट त मेरो हाई नै छ होइन, र प्लस पनि गर्छ, किनभने जुन सर्कलले मलाई मन पराइदिनु भएको थियो त्यो सर्कलभन्दा चाहिँ त्यो सर्कल चाहिँ अलिकति इन्क्रिज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सर्कलको लेभल चाहिँ अलिकति ठुलो हुन्छ र मलाई त्यो मन पराउने दर्शक पनि अलिकति बढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो फिल्मपछि चाहिँ।
जस्तो कि तपाईँहरूको एउटा गीत आयो नि त अहिले पछिल्लो होइन, त्यो त हाम्रो चितवनकै थियो, सिधै पनि लिएर आउनु पर्ने थियो नि त तपाईँहरूले, होइन?
हजुर,
एकदम चर्चामा छ नि त गीत सङ्गीत, चितवनकै भाइ हो नि त ऊ त।
हो हो हो, पहिला उहाँ चितवन आइडलबाटै जानुभएको है।
चितवन आइडलबाट जानुभयो।
मैले उहाँलाई पर्सनली रिक्वेस्ट पनि गरेको थिएँ। हिजो भर्खर उहाँको सायद अन्जु पन्तको प्रोग्राममा उहाँ आफै व्यस्त हुनुभयो। अस्तिको दिन हामी सँगै आउने कुरा थियो चितवनमा। उहाँको चाहिँ अन्जु पन्तको दिएको चाहिँ उहाँको एकल साँझमा उहाँ आफै पनि एसोसिएट भएर दुई तिनवटा गीत पनि उहाँले गाउनुभयो। चितवनको सान नै हो उहाँ होइन। निकै नै अहिले यो जनी जेन्टलम्यानको गीतपछि चर्चाको शिखरमा हुनुहुन्छ। हामीले उहाँलाई सँगै नै चितवनको लागि, विशेष गरेर चितवनकै कार्यक्रमको लागि थियौँ, तर उहाँले भ्याउनु भएन। हामी सम्भवतः यो रिलिजकै टाइममा फेरि चितवन आउँछौँ, त्यतिखेर हामी उहाँलाई समेट्छौँ यो टिममा।
आउँछ
अर्को चाहिँ आचलजी जनता जान्न चाहन्छ, तपाईँको जोडीको एकदम चर्चा छ, के भनिदिनु न ल। जनता चाहिँ एकदम जान्न चाहिरहेको छ तपाईँको जोडीको चर्चा चाहिँ एकदम खुलेर यसो चितवनबाटै के ब्रेकिङ आउँछ, ब्रेकिङ न्युज आउँछ चितवनबाट।
होइन, त्यो सबै माया हो होइन, हजुरहरूले दर्शकहरूले दिइरहनु भएको, मन पराइदिनु भएको भनेको हाम्रो मुभीलाई प्लस हो। त्यो मन पराइदिइरहनु, अझै अथाह माया गर्नु, अझै यो जोडीलाई चर्चा नै चर्चा दिनुहोस् होइन। तर त्यो नेगेटिभ चर्चा होइन, त्यो मैले भन्न खोजे पनि होइन। हामीलाई कुन रूपले चर्चा आयो त्यो त सबैलाई थाहा नै छ, तर त्यो हामी केही पनि होइन, हाम्रो बिचमा त्यस्तो केही पनि छैन। हामी एउटा टिम हो, हामी एउटा फ्यामिली हो, हामी राम्रो काम दिन खोजिरहेछौँ होइन। अनि सँगै काम गरेर यदि हजुरले मन पराइदिनुहुन्छ भए हामी अझै राम्रो राम्रो कामहरू हजुरलाई दिनेछौँ। त्यही नै हो, माया हो यो। जनताले
जाने
जान्दैछ।
भ्याट्टा आउनु अस्ति
अरूभन्दा पल र आचलको केमिस्ट्री चाहिँ धेरै नै मिले जस्तो लाग्छ मलाई।
हजुर मिले, हजुर thank you दाइ, thank
त्यो चाहिँ
के अर्थमा मिले जस्तो लाग्छ?
you.
के
अब त्यो त्यो रुममा आएर चाहिँ मैले त्यो रुममा बुझिरहेको, मैले अहिले चाहिँ छर्लङ्ग भएँ, जनता जाने अहिले।
अरू केही प्रश्न छ?
जनता के जान चाहन्छ?
लास्ट है यो एउटा है, जस्तो पलजीले काठमाडौँमा हाम्रो एउटा भनौँ न अनौपचारिक भेटमा पनि भन्नुभएको थियो, एज अ लभर बोयको रूपमा मुभीमा देखिरहनु भएको पल होइन, त्यसको अगाडि नै अब जस्तो म्युजिक भिडियोहरूमा पनि एज अ लभर बोयकै रूपमा चाहिँ यहाँ धेरै प्रेजेन्ट भइरहनु भएको छ होइन।
हजुर
जस्तो जनी जेन्टलम्यानमा 72 आवर्स नन स्टप चाहिँ भनौँ न एक्सनको सिनहरू दियो भनेर हजुरले भन्नुभएको थियो होइन। I mean मैले के भन्न खोजेँ भनेदेखि जस्तो लभर बोयको सिनबाट आइरहेको पललाई भनौँ न एउटा लभकै सिक्वेन्समा पनि जस्तो एक्सनको सिनहरूमा दिइरहँदाखेरि होइन, जस्तो अडियन्सहरूले चाहिँ सजिलै रूपमा चाहिँ एक्सेप्ट गर्लान् कि नगर्लान्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, होइन यो त यस्तो हुन्छ, मैले मेरो साइडदेखि चाहिँ 100% दिएको छु होइन। अब त्यो चाहिँ भदौ 30 गते थाहा हुन्छ, किनभने अब म स्योर छैन कि, म स्योर नै छु चाहिँ भन्नु मिल्दैन, मलाई मन पराउनुहुन्छ नै भन्नु मिल्दैन मैले होइन, किनभने हामीले हाम्रो साइडदेखि 100% दिएको छौँ र जति दिएको छौँ दर्शकहरूलाई अलिकति न्यू टेस्टको लागि हो, नयाँ टेस्ट होस् भनेर। तर मलाई चाहिँ 90% के लागिरहेको छ भने चाहिँ मलाई मन एक्सेप्ट गर्नुहुन्छ त्यो कामलाई पनि। त्यस्तो अब फुल एक्सन त छैन नि यसमा, किनभने फुल एक्सन मुभी होइन, त्यो जस्तो ट्रेन्डमा छ नि एउटा साउथ इन्डियन टाइपको फिल्महरू, अनि हान्ने बित्तिकै गुन्डाहरू उड्ने टाइपको अपत्यारिलो चाहिँ छैन कि, त्यही भएर पत्याउने हिसाबको छ र एउटा लभको लागि ऊ रिभेन्ज लिइरहेछ, त्यो रिभेन्जलाई चाहिँ यदि मेरो क्यारेक्टरमा छिर्नुहुन्छ भने चाहिँ त्यसलाई पनि मेरो क्यारेक्टरलाई एक्सेप्ट गर्नुहुन्छ र एङ्ग्री पललाई पनि एक्सेप्ट गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जुन एक्सनको पिरियडमा जुन भएको इन्सिडेन्टको बारेमा थोरै अलिकति भनिदिनुहोस् न हाम्रो साथीहरूलाई, भनौँ त्यो हेडलाइन बनाउन पनि अझै सजिलो होला।
हजुर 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 हजुर। यस्तो एक्सनको लागि चाहिँ मैले किक एउटा चाहिँ फाइटको किक हान्नलाई मात्रै मैले चाहिँ 4-5 महिना ट्रेनिङ लिएँ होइन, किनभने म जान्ने कुरामा चाहिँ अब अगाडि बढ्नुपर्छ, म नजान्ने कुरा थियो त्यो होइन, किनभने बच्चादेखि म जिम्नास्टिकहरू फाइटहरू केमा ट्रेनिङ ल्याएको थिएन। त्यस कारणले गर्दा 4 महिना म किकको लागि मार्सल आर्ट ट्रेनिङ लिएँ होइन। त्यसपछि हामी फ्लोरमा गयौँ फिल्मको लागि। त्यसपछि अनि स्ट्रगलहरू भयो त्यहाँ दौड्दाखेरि को स्ट्यामिना कम हुने होइन, रातभरि दौड्नु पर्ने। त्यहाँदेखि एकचोटि फाइटको लागि हुन्छ त्यो अर्को अपोनेन्टले मलाई हान्दाखेरि होइन चोट लागेको कुराहरू, त्यसको लागि फेरि हामी एक दिन फेरि रेस्ट गरेर फेरि नेक्स्ट डे फेरि त्यसलाई कन्टिन्यू गर्थ्यौँ हामी होइन। त्यसपछि एउटा पहाड, त्यही म जेलको कुरा गरेँ अघि, जेलमा हामी कैदी छुटाउने काम गर्दाखेरि त्यो पहाड के त्यो पर्खाल चढ्दाखेरि पर्खालदेखि म खसेको छु होइन, खसेर लगभग 5-6 सेकेन्ड मेरो सास आएन। अनि पछि सबै दाइहरूले आएर मलाई चाहिँ उठाउनु भयो। त्यस्तो इन्सिडेन्ट छ कि मलाई चाहिँ, तर त्यो सम्झिँदा चाहिँ अलिकति रमाइलो लाग्छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.